चित्त ऊपर बलि चालिए धणी तणे वचन ए वाणी तमे चित्त धरो, હું કહું છું દ્રઢ કરી મન। દઈ પ્રદક્ષિણા અતિ ઘણી કરું દંડવત પ્રણામ, સૌ સાસના મનોરથ પૂરજો મારા ધણી શ્રી ધામ। મનના મનોરથ પૂરણ કીધા મારા અનેક વાર, વારને જાય શ્રી ઇન્દ્રાવતી મારા આતમના આધાર, મારા આતમના આધાર। બોલો શ્રી પ્રાણનાથ પ્યારે કી।
માયા ગઈ પોતાને ઘેર, હવે આતમ તું જાગ્યાની કેર। તો માયાનો થયો નાશ, જો ધણીએ કીધો પ્રકાશ।
आप अक्षरातीत प्राण वल्लभ प्राण प्रियतम राजी महाराज इन्द्रावतीको धाम दिलमा विराजमान भएर यो जागनीको ब्रह्माण्डमा हामीलाई राजवाणीको अन्तर्गत सम्झाउँदै हुनुहुन्छ। अर्थात् इन्द्रावतीजीलाई जागृत गरिसके पछाडि इन्द्रावतीजीले नै राजी महाराजको प्रतिनिधित्व गरेर राज्यकै स्वरमा इन्द्रावतीजीले बोल्दै हुनुहुन्छ। सुन्दर साथी, अब माया गई पोताने घेर, पोताने भनेको आफ्नो, घेर भनेको घर, माया आफ्नो घरमा गयो। अर्थात् माया आफ्नो घरमा गयोको मतलब मायाको घर कहाँ हो त भन्दाखेरि संसारमा। मायाको घर कहाँ हो? जसको हृदयमा परब्रह्म परमात्माको अनन्य प्रेम भक्ति ब्रह्मवाणीप्रति अटल श्रद्धा इमान छैन, संसारको काम क्रोध ईर्ष्या द्वेष घमण्ड राग तृष्णामा रात दिन जो जलिरहन्छ, दावा नल अग्निमा जलिरहन्छ, त्यहाँनिर हो मायाको घर। बोलो श्री प्राणनाथ प्यारे की, बोलो श्री सद्गुरु महाराज की। तसर्थ माया गई पोताने घेर, माया आफ्नो घरमा गयो मतलब माया आफ्नो घरमा जानुको मतलब मेरो दिलबाट माया निक्लिनु, अर्थात् मायाबाट म मुक्त हुनु। तसर्थ यो चरणको अर्थ हुन्छ माया गई पोताने भनेको आफ्नो, अनि घेर भनेको घरमा। मायाको घर संसार हो। जुन दिलमा शैतान बसेको छ, अर्थात् परमात्माको प्रति भक्ति छैन, केवल खानु पिउनु सुत्नु मोज मस्ती गर्नु, संसारको यसो आराम मोज मस्ती धन सम्पत्ति पद प्रतिष्ठाप्रति मात्रै रात दिन जसले चिन्तन गर्दछ, अर्थात् यो चमडा यो शरीरदेखि माथि जसको चिन्तन उठ्दैन रहँदैन, त्यो व्यक्तिको हृदय नै मायाको घर हो। तसर्थ मायाको जसलाई जरुरत थियो माया त्यहाँ गयो, अनि म त मायाबाट मुक्त भएँ, मेरो दिलमा प्राण प्रियतम जुगल स्वरूप राजी महाराजको शोभा श्रृङ्गार आएर विराजमान भयो राजीको कृपाले। तसर्थ माया आफ्नो घरमा गयो। र हवे आतम तु जज्ञानी केर, अब माया पनि आफ्नो घरमा गइसक्यो भने हे मेरो आत्मा तिमी जाग्ने प्रयत्न गर, जाग्ने उपाय गर, कृपया तिमी जाग भनेर चाहिँ इन्द्रावतीजीले आफ्नो आत्मालाई भन्दै हुनुहुन्छ। तो माया न थयो नाश, जब माया आफ्नो घरमा गएपछि, मायाबाट म मुक्त भएपछि मेरो दिलमा मायाको अलिकति पनि तृण मात्र पनि रत्तीभर पनि मायाको चाहना म भित्र नरहेपछि अब मायाको नाश भयो। यद्यपि माया के छ त भन्दाखेरि ए माया चाहिँ मूल धनी थकी हैन, उपनी चाहिँ मूल धनी थकी, ए माया चाहिँ अति बलवन्ती उपनी चाहिँ मूल धनी थकी मुनि जनने मनाव्यहार शिव र ब्रह्मादि नवलाई पार भनेको छ नि। ये माया आद अनाद की चली जात अन्धेर, किरन्तनमा भनिएको छ। ये माया आद अनाद की चली जात अन्धेर, निर्गुण सरगुण होए के व्यापक फिर त आए के फेर। यो माया कहिले शरीरमा आउँदछ तब शरीर धारण हुँदछ मायाको। यद्यपि माया बिल्कुल निराकार हो, मायाको कुनै रङ रूप आकृति छैन, तर मनुष्यको भित्र जब आउँदछ माया सरगुण कहलाउँदछ, जब मनुष्यको तन जब छोड्दछ माया निर्गुण कहलाउँदछ, यानि गुण रहित अर्थात् शरीर रहित त्यो माया निराकार पनि हो। अनि मायाको रूपमा व्याख्यान गरेर कलश हिन्दुस्तानीमा महामतीजीले को हृदयमा बसेर राजीले दर्शाउनु भएको छ, ए मोह अज्ञान भरम ना कर्म काल और शून्य, ये नाम सारे नींद के निराकार निर्गुण। सुन्दर साथी, चाहे तपाईँ मोह अज्ञान भ्रम कर्म भन्नुहोस्, काल भन्नुहोस्, यो सबै कुरा मायाकै नाम हो, निराकार शून्य इत्यादिकै नाम हो। अर्थात् सबै अन्धकार अज्ञानताको नाम हो। तसर्थ माया जब तारतम ज्ञानमा हामी मन्थन गर्दछौँ, विचार गर्दछौँ, त्यो अनुरूप आफ्नो आचरण बनाउँदछौँ, हृदयमा श्री राजीको शोभा श्रृङ्गार बसाउँदछौँ, तब के हुन्छ? मायाको नाश हुँदछ अथवा मायाबाट म मुक्त हुँदछु। जो धनीय किदो प्रकाश, मायाको नाश कसरी हुन्छ त भन्दाखेरि राजजी महाराजले मेरो हृदयमा तारतम बाणीको उज्यालो जब प्रवेश गराउनुहुन्छ तब जो धनीय, जो राजजी महाराजले किदो भनेको गर्नुभयो, प्रकाश यानि तारतमको उज्यालो जब मेरो हृदयमा राज्यले प्रविष्ट गराइदिनुहुन्छ, स्थापित गरिदिनुहुन्छ, तब मायाको नाश पनि हुन्छ। अनि इन्द्रावती भन्नुहुन्छ, हे आत्मा, राज्यले सब कुछ त यो गरिदिनु भयो, तारतमको उज्यालो पनि गराइदिनु भयो, तब अब जाग्ने प्रयत्न किन गर्दैनौ तिमी भनेर इन्द्रावती त जागेर भन्नुभएको। इन्द्रावतीको आत्मा त जागृत भएर यो अवस्थामा पुगेर हामीलाई सम्झाउँदै हुनुहुन्छ। जाग्ने पालो हाम्रो छ। सुन्दर साथी, आउनुहोस् अब अगाडिको चौपाईलाई। क्यानाडाको सुन्दर साथी सन्तोष सुन्दर साथको म आज बहुत सौभाग्यको साथमा उहाँको दर्शन मलाई भइरहेको छ। त्यो कारणले गर्दाखेरि म आफैलाई धन्य सम्झिरहेको छु उहाँको दर्शन पाउँदाखेरि। उहाँले अब यो दोस्रो चौपाईको उच्चारण गरिदिनु हुनेछ, पुरा उच्चारण स्वरमा। सुन्दर साथी, हामीले सिक्नको लागि चौपाईलाई जसरी हामीले बोल्दछौँ एकदम उच्चारण गरेर राम्रोसँग शुद्ध उच्चारण। हामी 95% हामी नेपालीहरूको एउटा यो शब्दहरूको उच्चारण बहुतै गलत रहन्छ। अहिले यहाँ युवा परिषदमा जुन वाणी गायन सुन्दर साथहरूले, अधिकांश सुन्दर साथहरूले वाणी गायन गरिरहनु भएको छ, एकदम गलत उच्चारण भएको नै त्यहाँ पाइयो हामीले। र हामी पढे लेखेका छौँ, जो कम्ती पढेको सुन्दर साथीहरूलाई छुट छ, उहाँहरूलाई राजजी महाराजले पनि त्यो देख्नुहुन्छ। र देवनागरी लिपि राम्रोसँग पढेको सुन्दर साथीहरूले त कमसेकम राम्रो उच्चारण गर्नुहोस्, म हात जोड्दछु। यद्यपि हाम्रो मातृभाषा होइन, जुन यो गुजराती भाषा छ मातृभाषा होइन, तर ब्रह्मवाणी त हो। आफ्नो प्राण प्रियतम धामधनीले सब सुन्दर साथका सुगमताको लागि भाषामा भन्नुभएको छ। यो त गुजराती पछाडि हिन्दुस्तानी पनि आउँदछ। अहिले प्रयत्न गर्नुहोस् र शुद्ध उच्चारण गर्ने। हामीले यो प्रशिक्षण भनेकै हर तरिकाले एकदम डिसिप्लिन्ड भएर एकदम सिक्ने हो। त्यो कारणले गर्दाखेरि हजुरहरूले राम्रो उच्चारण गर्न प्रयत्न गर्नुहोला। बोलो श्री प्राणनाथ प्यारे की। आउनुहोस्।
કેમ જાણીએ માયા ગઈ, અંતર્જોત તે પ્રગટ થઈ. હવે આતમ કરે કાંઈ બલ, તો વાણી ગાઉં નેહ ચલ.
तो वाणी गाउँ नेह चल। एकदम राम्रो शुद्ध तरिकाले मैले सोचे जस्तै भने जस्तै उच्चारण गर्नुभयो। धन्यवाद। राज्यको कृपा तपाईँलाई भइरहोस्। यसरी नै वाणीलाई शुद्ध तरिकाले उच्चारण गर्न र वाणीको मर्म भेद बुझ्ने बलबुद्धि प्राप्त होस् तपाईँलाई, यो कामना गर्दछु म। आउनुहोस् सुन्दर साथी। केम जानिए माया गई, केम कसरी जान्ने माया हाम्रो हृदयबाट गयो, अर्थात् हामी मायाबाट पूर्ण रूपले मुक्त भइयो भन्ने कुरा प्रमाणित के छ त? त्यसको प्रमाण के छ त? त्यसको कसरी बुझ्न सकिन्छ त भन्दाखेरि अन्तर्ज्योत ते प्रकट थई, अन्तर यानि अन्तरात्मामा, हृदयमा ब्रह्मवाणीप्रति, राजजी महाराजको प्रेमप्रति, ब्रह्मवाणीप्रति हामी समर्पित भाव जब हाम्रो भित्र आउँदछ, आफ्नो प्राण प्रियतम राजजी महाराजलाई हामीले पूर्ण रूपमा पहिचान गरेका छौँ, आफ्नो आत्मस्वरूपलाई पहिचान गरेका छौँ र मेरो आत्माको मूल स्वरूप मूल मिलावामा राजीको चरण कमलमा बसेको छ, जसलाई परात्मा भनिन्छ। र मेरो मूल उहाँ हो, मेरो मूल संसार होइन। म केवल यो नाटकीय क्षणभङ्गुर ब्रह्माण्डमा आएर राज्यको इच्छा अनुसार आएर खेल एउटा तमासा द्रष्टा बनेर राज्यले देखाउनु भइरहेको छ। मेरो मूल चाहिँ परमधाम हो, म त 2 दिनको लागि मात्रै हो संसारमा भन्ने भाव जुन सजगता भनिन्छ, जुन एवेरनेस, जुन जागृति जुन हुन्छ, त्यो नित्य निरन्तर हृदयमा जो होस एउटा हुन्छ नि होइन, होस भइरहन्छ, त्यो स्थितिमा सम्झिनुहोस् तपाईँको आत्मा जागृत भयो। अनि सम्झिनुहोस् तपाईँको हृदयबाट माया निक्लिएर गयो। हवे अब, हवे मतलब अब, आत्म करे काहीँ बल, अब राज्यले ब्रह्मज्ञानको ज्योति त प्रकट गराइदिनु भयो भित्र, यानि पहिचान गराइदिनु भयो आफ्नो आत्मस्वरूपको। सपोज अब मेरो साथ साथमा अब अगाडि मेरो आत्माले केही बल गर्नु, यानि केही आफ्नो तर्फबाट शुद्ध हृदयद्वारा केही प्रयत्न, बल गर्नु भनेको प्रयत्न गर्यो भने अवश्य पनि यो अखण्ड वाणीलाई म जन जनसम्म पुर्याउँदछु। यहाँ वाणी गाउनुको मतलब साथमा हामी गाउँछौँ पनि वाणी, वाणी गायन भर्खरै पनि सुन्नुभयो केही समय पहिला, तर त्यहाँ सामान्य वाणी गायनमा गरेर सीमित रहनु भन्न खोजेको होइन। यहाँ वाणी गाउनुको मतलब अक्षरातीत प्रियतम राजी महाराजको पल पल हर घडी उहाँको गुणानुवाद गर्नु, उहाँको महिमालाई दुनियाँमा फैलाउनु। जब उहाँको यो चरणले हामीलाई प्रकट वाणीको पहिलो चौपाईलाई पनि याद, प्रकट वाणीको जुन सातवां चौपाई हो, प्रकट वाणीका छवटा चौपाई त तारतम जुन छ त्यो तारतम हामीले 6 चौपाई जप्छौँ नि होइन, सर्वत्र संसारले जप्ने गर्नुहुन्छ। त्यो 6 चौपाई हो प्रकट वाणीको का पहिला 6 चौपाईहरू हुन्, त्यस पछाडि सातवां चौपाई मात्रै अब हम लीला जाहेर गरे जिउ हृदय धरे पछि सुख होसी सबन पसर्ची चौधे भवन भने त्यो सातवीं चौपाई हो। तर त्यहाँबाट प्रकट वाणीबाट जुन निकालिएर यो मैले बोलेको चौपाईलाई चाहिँ पहिलो चौपाई बनाइएको छ। परन्तु मूल पन्नाजीबाट जुन स्वरूप साहेब हस्तलिखित स्वरूप साहेबहरू छन्, पन्नाजीबाट जो प्रकाशन भएका छन्, निजानन्द आश्रम रतनपुरीबाट जुन स्वरूप साहेब प्रकाशन भएको छ, त्यो मैले भनेको चौपाई जुन अवलीलाम जाहेर करे भन्ने चौपाईलाई सातवीं चौपाईमै राखिएको छ। र त्यो चौपाईमा भने अनुरूप पनि पसर्ती चौधे भवन, चौधे भवनमा कसरी ब्रह्मवाणीको फैलाव हुन्छ त, ब्रह्मवाणी कसरी फैलिन्छ त भन्दाखेरि मैले जाने, तपाईँहरूले जान्नुभयो, अन्य अर्को सुन्दर साथले जान्दछ, भोलि अर्को नयाँ सुन्दर साथले जान्दछ। यसरी नै हृदय दिलदेखि दिलसम्म सबको दिलमा यो ब्रह्मवाणीप्रति कनेक्टेड हुनु नै हामी यो वाणीको अखण्ड वाणीलाई फैलाउनु हो सुन्दर साथी। पहिला त आफूले बुझ्नु पर्यो, आफूले ब्रह्मवाणीको महत्त्व के हो, ब्रह्मवाणीलाई कसले ल्यायो, किन ल्यायो, कहिले ल्याइएको हो, कसका लागि ल्याइएको हो, ब्रह्मवाणी के हो, यो विषयमा हामीलाई बुझ्न सकिएन भने यो ब्रह्मवाणीलाई केवल हामीले चाहिँ अब जसरी गीता छ, जसरी रामायण भागवत उपनिषदहरू छ, त्यो बराबर संसारका सांसारिक व्यक्तिहरू, सांसारिक महान विभूति ऋषि महर्षिहरूको द्वारा जसरी रचना गरिएका उनीहरूका वाणीहरू छन्, पदावलीहरू छन्, त्यसरी चाहिँ हामीले त्यसको बराबर तुलना गरियो भने महाप्रलय पर्यन्त पनि आफ्नो आत्मस्वरूपको पहिचान पनि हुँदैन, प्राणनाथजीको पहिचान पनि हुँदैन, ब्रह्मवाणीको पहिचान पनि हुँदैन। किन मैले भनिरहेको छु भन्दाखेरि ब्रह्मवाणी के हो त भन्दाखेरि तारतमका बल कोही न जाने, जाने एक मूल स्वरूप, मूल स्वरूप की चित्त की बातें, मूल स्वरूप राजी महाराजको चित्त भनेको हृदयमा जो परमधाममा शब्द छैन, परमधाममा अक्षर छैन, तसर्थ शब्दातीत भनिन्छ परमधामलाई, अक्षरातीत भनिन्छ अक्षर परमधाममा। न तत्र चक्षुर्गच्छति न मनो न बीजानिम भनेको छ उपनिषदहरूले। म परमधाममा हाम्रो दृष्टि मन बुद्धि केही पनि पुग्न सक्दैन, परमधाममा बोल्न आवश्यकता पनि पर्दैन, किनभने राजी महाराजको दिलमा जो आनन्दको लहरको प्रकटीकरण हुँदछ अर्थात् छल्किँदछ आनन्द, त्यो श्यामाजीको दिलमा पुग्दछ, तुरन्त सखीहरूको दिलमा पुग्दछ। 25 पक्षमा कुनै समय नै छैन परमधाममा, समयको कुनै पनि गिन्ती परमधामको लागि हामीले समयको दायराभित्र समयको सीमाभित्र बाँध्न सकिँदैन परमधामलाई। तसर्थ परमधाममा जिउ जल मूलमै सिन्चिए, जसरी तपाईँ तलाउमा एउटा सानो ढुङ्गो फ्याँकिदिनु भयो भने केही क्षणमा नै सारा त्यसको लहर जुन हुन्छ वेभिङ भएर किनारासम्म पुग्दछ। अर्थात् राजी महाराजको दिलमा जो पनि आनन्दको तरङ्ग प्रकट हुँदछ, श्यामाजीको दिलमा, सखीहरूको दिलमा 25 पक्षमा चाहिँ नि त्यो पुरा त्यसको विस्तार हुँदछ सुन्दर साथी। तसर्थ यहाँनिर ब्रह्मवाणीको विषयमा राज्यको दिलको कुरा हो, के भन्न चाहनुहुन्थ्यो? हामीले भन्यौँ राज्यलाई तपाईँको भन्दा हाम्रो प्रेम धेरै, हाम्रो ठुलो प्रेम हो, तपाईँ र श्यामाजी त सिंहासनमा बस्नुहुन्छ, हरेक प्रकारको अनेकौँ लीलाद्वारा त हामीले तपाईँलाई खुसी बनाउँदछौँ, रिझाउँदछौँ, हामी तपाईँका आशिक हौँ, हामी तपाईँलाई चाहन्छौँ, तसर्थ हाम्रो प्रेम धेरै भनेर यो जुन वाद विवाद प्रेममय इष्क रबत भयो परमधाममा सुन्दर साथी। त्यो कारणले यहाँनिर जुन परमधाममा कहिल्यै पनि इष्करब्दको जुन खुलासा हुन सक्ने थिएन, किनभने परमधाम प्रेमको साम्राज्य हो, सच्चिदानन्द अनन्त अद्वैतले परिपूर्ण परमधाममा त्यहाँ कमी नै छैन। त्यहाँ तसर्थ यहाँ 8 सागरको जुन राजी महाराजको हृदयको अङ्ग हो, जुन 8 सागर नूर नीर क्षीर दधि घृत मधुर रस सर्वरस, र हामीले जाहेरी रूपमा, बातुनी रूपमा होइन, जाहेरी रूपमा प्रत्यक्ष हामीले बताउनु पर्दाखेरि सरसर्ती बताउनु पर्दाखेरि राजी महाराजको तर्फको पहिलो, चौथो, छैठौँ र आठौँ सागर राजीको भनिन्छ। नूर सागर, दधि सागर, मधु सागर र सर्वर सागर। अब उहाँ नूर सागरको मतलब राजी महाराजको साहेबीको सागर, सुप्रिम ट्रुथ गडको सुप्रिमेसीको, सारा राज्यको प्रभुको प्रभुत्व भन्ने भन्छ नि, प्रभुत्व सम्पूर्ण राजी महाराजको सत्ता साहेबीको स्वरूपको सागरलाई हामी नूर सागर भनिँदछ। चौथो जुगल स्वरूपको सागर हाम्रो। अनि त्यहाँदेखि परमधाममा प्रेम कसलाई गर्ने, सरी इलमको सागर जुन छैठौँ सागर हो, उहाँ इलम ज्ञानको आवश्यकतै पर्दैन। परमधाम ज्ञानको लीला नै हुन जरुरत छैन, किन जहाँ प्रेम छ त्यहाँ ज्ञानको लीलाको आवश्यकता के हुन्छ? ज्ञान भनेको त मार्ग हो, प्रेम हाम्रो लक्ष्य हो। सुन्दर साथी, तसर्थ परमधाममा अलरेडी प्रेमको लीला, अनन्य प्रेमको लीला सम्पादन हुन्छ भने तसर्थ राजी महाराजको जुन इलमको जुन सागर हो त्यो साइलेन्टमा छ। अनि परमधाममा इलमको लीला पनि हुने भएन। त्यो कारणले गर्दा यो संसारमा अब सर्वर सागरलाई हामी मेहरको सागर पनि भन्छौँ। परमधाममा कुनै पनि प्रकारको अपूर्णता छैन, त्यो कारणले मेहर कसलाई गर्ने? त्यो कारणले चौथो सागर, पहिलो सागर, चौथो सागर, छैठौँ सागर र आठौँ सागरको लीला यो ब्रह्मवाणीद्वारा, अर्थात् आठै सागरको लीला श्री इन्द्रावतीको दिलमा बसेर राजदेखि लिएर कयामतनामासम्म, अनि विशेष गरेर जुन खुलासा खिलवत परिक्रमा सागर श्रृङ्गार, खिलवत परिक्रमा सागर श्रृङ्गारको वाणीद्वारा हामीलाई परमधामको गली गली चप्पा चप्पाको राज्यको दिलको सारा खजाना इन्द्रावतीको दिलमा बसेर दिनुभएको छ। त्यो कारणले भन्नुहुन्छ इन्द्रावतीजी, हे मेरो आत्मा, तिमीले अब राज्यले यति ब्रह्मज्ञानको ज्योति प्रकट गराइदिनु भएको छ, अब तिमी पनि आफ्नो तर्फबाट केही बल गर, केही उपाय गर, आफ्नो हिस्साको जुन तिमी आत्मा हो इन्द्रावतीजी, तर आफ्नो आफूमा जति मतलब हिस्सा भाग तिम्रो छ त्यो हिसाबले तिमीले आफ्नो तर्फबाट जागनीको ब्रह्माण्डमा केही प्रयत्न गर, ब्रह्मवाणीलाई फैलाउन, ब्रह्मवाणीको महिमालाई उजागर गर्न दुनियाँमा भनेर यो चौपाईमा भनेको छ। आउनु सुन्दर साजी, अब अघिल्लो चौपाई लघु, यो चौपाई एकदमै महत्त्वपूर्ण चौपाई छ सुन्दर साजी, अलिकति टाइम लाग्छ यसलाई तपाईँलाई बुझ्नको लागि, तत्पर रहनुहोला। लघु दीर्घ पिङ्गल चतुराई ए तो किबने छे बढाई, एनो अर्थ ऊ जाणु सही पण आ निदमा ते शोभे नहीं। लघु भनेको छोटो संस्कृत शब्द हो, दीर्घ भनेको लामो, पिङ्गल भनेको टेढो, टेढोपना हैन, अनि चतुराई भनेको त जानिहाल्नुहुन्छ, चतुराई हुन्छ नि, चातुर्यता जुन छ, कुनै पनि चिजमा अलिकति बुद्धिको चालाकी प्रयोग गर्नु, त्यसलाई चतुराई भनेर भन्दछ। अब इन्द्रावती के भन्दै हुनुहुन्छ? अब यो चौपाईको व्याख्यान गर्नुभन्दा पहिला अलिकति तपाईँलाई म पृष्ठभूमि बताउँछु। बोलो श्री प्राणनाथ प्यारे की। यहाँ हाम्रो सम्पूर्ण निजानन्द सुन्दर साथमा, हाम्रो सम्पूर्ण प्रणामी आलम सुन्दर साथमा के छ त भन्दाखेरि एउटा बहुत ठुलो, म सुरुदेखि त भन्दिनँ, तर यो 150 वर्षभित्रमा विक्रम सम्वत 1638 मा श्यामाजी महारानीको प्रकटन भयो देवचन्दजीको तनमा। त्यस पछाडि उहाँले 40 वर्ष प्रियतम परब्रह्म परमात्मालाई खोज्नको लागि बिताउनु भयो, समय लाग्यो। 40 वर्षमा जब देवचन्दजीको उमेर 40 वर्षको भयो र राजी महाराजले आएर दर्शन दिनुभयो, सम्पूर्ण कुरा बताउनु भयो हैन, पहिचान गराइदिनु भयो कि ए देवचन्द्रजी, नाम तुम्हारा बाई सुन्दर, तुम्हें खेले ब्रजरास में मनोरथ पुरे ना हुए ये तीसरे वा तीन से। अनि त्यस पछाडि यता विक्रम सम्वत 1675 मा यता 1687 मा, 1675 मा जन्म भयो, 1687 मा लगभग 12 वर्षको उमेरमा मेराज ठाकुरजी र मेराज ठाकुरजीको मिलन सद्गुरुसँग हुँदछ। त्यस पछाडि क्रममा जाँदै जाँदै गएपछि अनि त्यहाँदेखि सारा सुन्दर साथलाई सारा जागनीको उत्तरदायित्व कार्यभार श्रीजीलाई सद्गुरु महाराजले सुम्पिनु भयो राज्यको आदेश अनुसार, राज्यको इच्छा अनुसार। र सुन्दर साथलाई सर्वत्र गाउँ गाउँ, नगर नगर, सहर सहर गएर सुन्दर साथको आत्मजागृति गराएर सुन्दर साथकोलाई एकजुट बनाएर सुरतदेखि प्रस्थान गर्नुभयो। र हजरत हज इतकरी लिनेको मक्का फतेह करे दज्जाल सो कुच किए दारुल बक्का पन्नाजीको तर्फ प्रस्थान गर्नुभयो र सम्वत 1740 मा पन्ना पुग्नुभयो। पन्नामा 11 वर्ष रहनुभयो अनवरत रूपमा, ब्रह्मलीला भयो त्यहाँनिर। नित्यप्रति 6-6 7-7 घन्टा सुन्दर साथहरू बिहान र बेलुका परमधामको 25 पक्षमा आफ्नो चित्तवृत्तिलाई लगाउँदथे, चितवनी गर्दथे। ध्यान चिन्तन वाणीको रात दिन चर्चा, वाणीको वर्षा हुँदथ्यो, वाणी गायन, भजन गायन इत्यादि इत्यादि आनन्दको त्यहाँनिर बिल्कुल पारावार थिएन। र 11 वर्ष पश्चात यहाँनिर 1751 मा राजी महाराज प्राणनाथजी जो हुनुहुन्छ उहाँ पर्दामा हुनुभयो, अर्थात् जुन लीला मेरा ठाकुरको तनद्वारा अनवरत रूपमा भइरहेको थियो त्यसलाई स्थगित गर्नुभयो र गुम्मटजीमा समाधिस्थ हुनुभयो। र त्यस पछाडि जागनीको उत्तरदायित्व छत्रसालजीलाई सौंप्नुभयो र छत्रसालजी महाराजले 1752 देखि लगेर 1775 सम्म जागनी गर्नुहुन्छ। त्यस पछाडि उहाँको पनि अन्तर्धान हुँदछ। र त्यस पछाडि छत्रसाल महाराजजीको धामगमन पछाडि 150 वर्षसम्म सुन्दर साथजी 1925 सम्म 150 वर्षसम्म ब्रह्मवाणी केवल मन्दिरहरूमा पूजाको विषय मात्रै बन्यो, रुमालमा त्यसलाई सजाएर पूजा गर्ने साधन मात्रै बनाइयो। ब्रह्मवाणीमा के बनेको छ, के लेखेको छ, कसका लागि आएको ब्रह्मवाणी भन्ने कुरा छत्रसालजीले जो ब्रह्मचारी महात्माहरूलाई देश विदेशमा, भारतका कुना कुनामा, नेपालमा, बिहार, असम सर्वत्र उहाँले चाहिँ महात्माजनहरूलाई हस्तलिखित स्वरूप साहेब लिएर उहाँहरूलाई साथमा लगेर पठाउनु भयो। र नौतनपुरीमा पनि केशरबाईजी जो हुनुहुन्थ्यो उहाँलाई पठाएर सेवा प्रारम्भ गराउनु भयो। र त्यसरी मन्दिरहरूका निर्माण भए इत्यादि सेवा पूजा सुन्दर साथहरू बन्ने। तर ब्रह्मवाणीको चिन्तन मननदेखि पूर्णतया सुन्दर साथ पर रह्यो र 150 वर्षसम्म पुरा शरीयतको कर्मकाण्डको बोलबाला निजानन्द सम्प्रदायमा रह्यो। र त्यसको दुष्प्रभाव के रह्यो त भन्दाखेरि यो 150 वर्षभित्रमा ब्रह्मवाणीदेखि पर रह्यो सुन्दर साथ, कर्मकाण्ड र केवल त्यहाँदेखि पौराणिक किस्सा कहानी र भागवतको कथामा सुन्दर साथ अल्मलियो र त्यसले यतिसम्म गहिरो रूप लियो। आजको घडीमा सुन्दर साथहरू ब्रह्मवाणीदेखि कोसौँ सैकडौँ कोसौँ दूर केवल भागवतको कथामा मात्रै जुन व्यासजीको कुरा गर्नुहोस्, सुखदेवजी आफ्नो पुत्रको पनि बराबरी गर्न सक्नु भएन। सुखदेवजी त अक्षरको पञ्चवासना पञ्च आत्माहरूमध्ये एउटा हुनुहुन्थ्यो, तर व्यासजीले सुखदेवजीले जुन परमगति प्राप्त गर्नुभयो त्यो पिताश्री भएर पनि त्यो परमगति प्राप्त गर्न सक्नु भएन वेद व्यासजीले। उहाँले लेखेको भागवत जुन सपनाको बुद्धिको ग्रन्थ हो, केवल आफ्ना सांसारिक साधनहरूलाई देखि सुसम्पन्न हुनको लागि भागवतको प्रचार बढी भइरहेको छ। र ब्रह्मवाणीको रहस्यदेखि अनि सुन्दर साथहरूलाई अनेकौँ पौराणिक प्रमाणहरू दिएर जुन कुरा वेदमा वर्णन गरिएको छैन, वेद मात्रै प्रमाणित ग्रन्थ हो सुन्दर साथजी। पौराणिक किस्सा कहानी कथाले भरिएको ग्रन्थहरूलाई हामीले तारतम्यवाणीको दृष्टिमा त्यो पूर्ण रूपमा सत्य मान्न सकिँदैन। आउनुहोस्, यो चौपाईको अर्थ गर्नुभन्दा पहिला के छ त अहिले भन्दाखेरि सुन्दर साथहरू तारतम मन्त्र छ त 16 अक्षरको हुनुपर्दछ, अनि 6 चौपाईको मन्त्र हो, 16 अक्षरको मन्त्र। तर तपाईँले जुन हामीले जुन मन्त्र भनेर निजनाम श्री कृष्णजी अनादि अक्षरातीत भनेर भन्दछौँ त्यसमा त 16 अक्षर पुग्दछ। तलतिरको सोतो अब जाहिर भए सबविध वचन सहित भन्नेमा कहाँबाट पुग्दछ? यसको मतलब निजानन्द सम्प्रदायको अनुयायीहरूको लागि मन्त्र नै अशुद्ध भयो, गलत भयो। यो षोडाक्षरी मन्त्र भन्ने यो पौराणिक व्यक्तिहरूको वैष्णवहरूको मान्यता हो। निजानन्द सम्प्रदायको सुन्दर साथको लागि यसको कुनै पनि दूर दूरसम्म पनि यसको कुनै महत्त्व नै छैन सुन्दर साथजी। यो चौपाईले यहाँनिर दर्शाउँछ, ध्यान दिएर सुन्नुहोस् है। लघु दीर्घ पिङ्गल चतुराई, कोही कविहरू हुन्छन् नेपालमा, बडा बडा राष्ट्र कविहरू भए, आशु कविहरू भए होइन, कविले अनि गजल जुन लेख्नेवाला गजलकारहरू हुँदछन् उनीहरूले गजल लेख्दा कविता बनाउँदाखेरि बहुतै ह्रस्व दीर्घको ध्यान दिनुपर्छ। यो कुरो लघु दीर्घ भनेको ह्रस्व दीर्घ हो। ह्रस्व दीर्घको कुन शब्दलाई छोड्ने, कुन अक्षरलाई हटाउने, कुन अक्षरको सजिलाका लागि कसरी त्यो शब्दको समायोजन गर्ने भन्ने कुरा कविहरूको चतुराईको विषय हो। यो चौपाईमा भनेको है, लघु दीर्घ पिङ्गल चतुराई, ह्रस्व दीर्घ टेढोपना होइन, उल्टा सिधा गर्ने भनेको यो कविहरूको चतुराई हो। यो त के पनि थियो बढाइ, यो त बढाइ भनेको चतुराई हो, उनीहरूको एउटा चालाकी हो, उनीहरूको एउटा होसियारीको साथमा उनीहरूको एउटा शोभा हो, उनीहरूले गर्दछन् कविहरूले।
जुन चाहिँ नि कविता रच्दाखेरि जे गर्दा गजल बनाउँदा त्यो उनीहरूले शब्द त्यसरी जोड घटाउ गर्दछन्। अब तेस्रो चरणमा के भन्नुहुन्छ त यहाँ धामधनीले भन्दाखेरि, इन्द्रावतीजीले के भन्नुहुन्छ भने एनो अर्थ हुँ जाणु छै, कविको चतुराई हो, कविताहरूमा कविले चतुराई पूर्ण प्रदर्शन गरेका हुन्छन्, यसको अर्थ म जान्दछु, पण तर आ निदमा ते शोभे नहीं। यो आ निद, आ यो ब्रह्मवाणीमा, पण तर आ निदमा यानि यो ब्रह्मवाणीमा कविको चतुराईलाई शोभा छैन अथवा मिल्दैन। कविले जस्तो यहाँ चतुराई छाँटेर ब्रह्मवाणीको गायन गर्न इत्यादि गर्न, रचना गर्न इत्यादि गर्न मिल्दैन, कविको मान्यता ब्रह्मवाणीमा लागू हुँदैन भनेर प्राणनाथजीले भन्नुहुन्छ। अब भनेपछि म सिधा तपाईँ सुन्दर साथीहरू केवल बिहान बेलुका सेवा पूजा गरेर प्रसाद चरणामृत तिलक लगाएर यति मात्रै काफी हुँदैन। अनि ब्रह्मवाणीलाई चिन्तन मनन गर्नुहोस्। आजको वर्तमान समयमा, आजभन्दा वर्षौँ पहिले, 40-50 वर्ष पहिले नौतनपुरी धामबाट आधा स्वरूप साहेब निकालियो, 7 भागको राज प्रकाश, फटऋतु, कलश, किरन्तन अनि परिक्रमा गरेर यसरी 5-7 वटा किताबको निकालियो। अनि किन निकालियो गरे त भन्दाखेरि पुरा वाणीमा मुसलमानी शब्दहरू पनि छन्, खुलासा भयो, सनन्द भयो, मार्फत सागर भयो, बडा कायमतनामा इत्यादिमा बढी मुसलमानी शब्दहरू छन्, किरन्तनमा पनि जग्गा जग्गा छ। त्यो कारणले हिन्दूहरूलाई जगाउन गाह्रो पर्यो। हिन्दूहरूलाई जगाउन गाह्रो होइन सुन्दर साथजी, आफै जाग्न चाहिँ गाह्रो भएको। अनि कुन हिन्दूको कुरा गर्ने? ती हिन्दू जसले मांसाहार पनि गरेका छन्, हत्या हिंसा मूर्ति पूजा गरेका छन्। अनि त्यहाँदेखि हिजो आज अहिले भारतमा सारा कोरोनाले सर्वनाश बनाएको छ, पिण्ड के अरे कुम्भ मेलामा छुट दिएको कारणले। ती ढोङ्गी हिन्दूको कुरा गर्ने हामीले? ती जति पनि कुम्भ मेलामा भेला भए ती साधु सन्त बनाउँदाखेरि पनि गाँजा अफिम चरेस भाङ छोड्दैनन् होला। कुन हिन्दूको कुरा गर्ने? हिन्दू को? हिनस्ती दुरितानी सहित हिन्दू भनेको छ शास्त्रले। जो हीन कर्मदेखि शास्त्रमा वेदमा निषेध गरेको कर्म छ, त्यो कर्मदेखि सदैव आफूलाई मन वचन कर्मद्वारा तिनै कालमा टाढा राख्दछ, त्यो हिन्दू हो। त्यो कारणले गर्दाखेरि यहाँ त के भइरहेको छ भने परवाहीहरूलाई खुसी पार्नको लागि हामीले आफ्नो ब्रह्म, आफ्नो पतिव्रता धर्मको सिद्धान्तदेखि हामी आफै पदच्युत भइरहेका छौँ। परवाहीलाई खुसी पार्न, परवाहीलाई खुसी पार्न ती परवाही जसले नास्तामा पनि मांसाहार गर्दछन्, ती प्रवाही, ती दाजुभाइ, ती सन्तान, ती परिवार जसले नाच्नमा पनि माछा मासु खान पाए हुन्थ्यो भनेर इच्छा आकाङ्क्षा राख्दछन् मनमा, तिनीहरूलाई खुसी पार्नको लागि आफ्नो प्राणनाथजीको ब्रह्मवाणीको सिद्धान्तदेखि हामी विचलित भएका, सुन्दर साथ भएको अवस्था छ। हामी भएका छैनौँ, हामी त मर्दै दम त कहिले पनि हुँदैनौँ। एणो अर्थ हुँ जानु सही, इन्द्रावती भन्नुहुन्छ यो कविको चतुराई ब्रह्मवाणीमा लाग्दैन। अनि हुँदा हुँदा के भयो त भन्दाखेरि अहिले आएर भर्खरै पनि तपाईँहरूले सुन्नुभएको होला, मैले निजानन्द दर्शन भनेर एउटा भिडियो 1 घन्टाको 1 घन्टा 6 मिनटको राखेको छु। तपाईँहरूलाई त फुर्सद छैन, डलर मात्रै छाप्न फुर्सद हुन्छ जहिले पनि होइन। यसो विकेन्डको बेलामा केही भिडियोहरू हेर्नु, वाणी गायन सुन्नु, त्यो त अब सबै कुरा त नसिबमा पनि लेखेको हुनु पर्यो, अर्को कुरा सद्बुद्धि पनि त्यसरी नै आउनु पर्यो, अनि मात्रै हुन्छ। हामीले यो मनुष्य जीवनलाई व्यर्थमा गुमाइरहेको छौँ, रात दिन ईर्ष्या, द्वेष, काम, क्रोध, मोह, मह, झगडा इत्यादिमा, वैचारिक भेदभावमा हामीले चाहिँ अनमोल जीवनलाई बिताइरहेका छौँ, गुमाइरहेका छौँ। सुन्दर साथी के भन्नुहुन्छ कि हुँदा हुँदा यो त हिन्दूहरूले बुझ्दैनन्, हिन्दूहरूले प्रभावीहरूले तिमीहरूको निजानन्द सम्प्रदाय त मुसलमान धर्म मुसलमानसँग मिल्दो रहेछ भनेर, त्यही भएर ब्रह्मवाणीबाट जति पनि मुसलमानी शब्दहरू छन् र ग्रन्थहरू छन् त्यसलाई हटाएर हिन्दुस्तानी भाषामा भएको मात्रै अथवा हिन्दीमा भएको मात्रै र कति सुन्दर साथले त्यो काम गरिसके। तर यो सर्वप्रथम जुन कुरा महाराज छत्रसालजीले सोच्नु भएन, जुन कुरा लालदासजीले सोच्नु भएन, जुन कुरा अन्य केशवदासजीले जसले यो वाणीलाई संयोजन गर्नुभयो, वाणीलाई बाइन्डिङ गर्नुभयो, उहाँले वाणीलाई पुरा अनुक्रमित रूपमा राख्नुभयो, उहाँले यो अक्षरातीतको आदेश हो हटाउनु भएन भनेर अनि कोही कोही व्यक्तिहरूले महामती प्राणनाथ अरे, सबभन्दा जसले महामती प्राणनाथ भन्ने शब्द उच्चारण गर्छ नि उसलाई प्राणनाथजीको पहिचान भएको छैन भनेर यहीँबाट सुरुवात जानिहालिन्छ। स्पष्ट लक्षण।
महामती इन्द्रावतीजी हो। इन्द्रावतीलाई राजी महाराजले 5 शक्ति जब प्रदान गर्नुभयो र ब्रह्मवाणी अवतरण हुन प्रारम्भ भयो। महामतीको शोभा दिनेवाला प्राणनाथजी हो। हुई पहचान, चौपाई सुन्नुहोस्, हुई पहचान पीयूषो तब कह्यो महामती नाम, अब मैं हुई जाहिर देखा वतन श्री धाम। पिउको पहिचान, प्रियतम राज्यको पहिचान जब इन्द्रावतीलाई भयो तब इन्द्रावती चाहिँ महामती कहलाउनु भएको हो। महामती शोभाद्वारा इन्द्रावतीलाई त्यो शोभा प्राप्त भयो। त्यो महामतीको शोभा प्रदान गर्नेवाला प्राणनाथजी हुनुहुन्छ। प्राणनाथको कुनै व्यक्तिको नाम हो, प्राणनाथ कुनै मेरा ठाकुर होइन, प्राणनाथ कुनै देवचन्द्रको चेलो होइन, प्राणनाथ कुनै कसै, प्राणनाथ फुलबाईको श्रीमान होइन, प्राणनाथको बाबुआमा केशव ठाकुर होइनन्। यहाँबाट प्रारम्भ हुन्छ गल्ती। अनि कुनै पनि एउटा निराकारसम्मको भक्ति गर्नेवाला व्यक्तिहरूले आफ्नो जसले चाहिँ आगो पानी पत्थर ढुङ्गा मुढा पूजा गरेर पनि आफ्नो इष्टदेवहरूलाई यति बढचढ गरेर महिमा गर्दछन्। हामी निजानन्द सम्प्रदायका सुन्दर साथको दुर्भाग्य होस् या दुर्बुद्धि हामीले विचार गरौँ, आफ्नो प्राण प्रियतम इष्टदेव प्रियतम परब्रह्मलाई संसारका साधु सन्त महात्मा फकिरहरूको साथमा तुलना गरेर अनि त्यहाँदेखि खुसी हुन्छौँ, महिमा, ओहो हामीले बहुत ठुलो तीर मार्यौँ हामीले भनेर सोच्दछौँ, बहुत ठुलो प्राणनाथजीको एहसान गऱ्यौँ हामीले, प्राणनाथजीको उपकार गरिदियौँ भनेर ठान्दछौँ। प्राणनाथजीको छत्रसालजीले जब चोपडाको हवेलीमा श्रीजीलाई अमराई घाटबाट लिएर जानुभयो तब सारा बलदिवान आफ्नो दाजु बलदिवान अनि त्यहाँदेखि सम्पूर्ण अन्य शाही सेनाका व्यक्तिहरू र सारा जनमानसलाई सम्बोधन गरेर के भन्नुभएको छ पितकमा? पूर्ण ब्रह्म ब्रह्म से न्यारे आनन्द अखण्ड अपार, जसलाई पाउनका लागि शिव सनकादिक आदिक इन्छित शेष न पावे पार। शिव सनकादिक ब्रह्मा विष्णु महेश सारा ब्रह्माण्डका ऋषि महर्षिहरूले जसलाई खोजी खोजी पछि थाहा पाउन सकेनन्, प्राप्त गर्न सकेनन्, त्यो परब्रह्म परमात्मा प्राणनाथ आज मेरो द्वारमा आएको छ, पहिचान गर भनेर आफ्नो क्षत्रिय वंशहरूमा जनसमुदायमा उहाँले चाहिँ सम्बोधन गरेर त्यसरी वृत्तमा पहिचान गर्नुभएको छ। ब्रह्म पूर्ण ब्रह्म ब्रह्म से न्यारे, ब्रह्म भनेको अक्षर ब्रह्म, अक्षर ब्रह्मदेखि पनि पर विराजमान जो सच्चिदानन्द परब्रह्म हुनुहुन्छ उहाँ नै प्राणनाथजीको स्वरूपमा यो धरतीमा हाम्रो सामने उपस्थित हुनुहुन्छ। आफ्नो आत्माको आँखो खोलेर हेर, विवेक जागृत गरेर हेर र आफ्नो जीवनको कल्याण गर भनेर छत्रसालजीले त्यो पढ्नुहोस्, तपाईँहरूले विचार गरेर त्रिगुणको फन्दाबाट उठ्नु भनेको छ नि होइन, तर हामी कहाँ उठ्न सकेका छौँ? छैनौँ। त्यो कारणले तारतम वाणीमा जसले भन्दछ षोडाक्षरी मन्त्र हुनुपर्दछ, यो वैष्णवी विचारधारा हो, प्राणनाथजीको सिद्धान्त होइन बिल्कुल पनि। वैष्णवहरूलाई अर्थात् आफ्ना आफन्तहरू जो वैष्णव छन्, मांसाहारी हिन्दूहरू छन्, उनीहरूले पो केही भन्ने हुन् कि, बिहामा पो नबोलाउने हुन् कि, मरुमरामा पो नबोलाउने हुन् कि, कुनै कार्यमा हामीलाई सामाजिक कार्यमा समावेश नगर्ने हुन् कि भनेर त्यस्ता डरपोक व्यक्तिहरूले डराएर बनाएको सिद्धान्त हो यो 150 वर्षभित्रमा। यो 150 वर्षभित्रमा अर्थात् यो 50-60 वर्षभित्रमा आफ्नो वर्चस्व कायम गर्नको लागि, एकदम अतिवाद, हिन्दू अतिवाद कायम गर्नको लागि र ब्राह्मणवादलाई यथावत राख्नको लागि र निजानन्द सम्प्रदाय प्राणनाथजीको मूल ब्रह्मवाणीको सिद्धान्तलाई धुमिल बनाएर आफ्नो पौराणिक मान्यतालाई अगाडि बढाएर सांसारिक साधनहरू इत्यादि भेला गर्नको लागि जो यस्ता दुर्बुद्धिहरूले सुरुवात गरेको यो हो। त्यो कारणले गर्दाखेरि बिल्कुल पनि तारतम वाणीमा कुनै पनि सांसारिक कविताको मान्यता, कविहरूको मान्यता लागु हुँदैन र ब्रह्मवाणीमा जस्तो प्रकारले इन्द्रावतीको हृदयमा धारा प्रवाहको रूपमा प्रस्तुत भएको छ। इन्द्रावती के भन्नुहुन्छ, मेरो लक्ष्य कविता बनाउने थिएन, तर यो वाणी सरस्वती इन्द्रावती हृदयबाट कथाको जस्तो रूपमा प्रस्तुत भएको थियो भने पढ्दाखेरि प्रसङ्ग पनि त्यति याद नहुने, चौपाईहरू कसरी याद गर्ने त्यो प्रसङ्ग। त्यो कारणले अक्षरातीतको वाणी पनि मैले गाएँ र कविताको रूपमा पनि प्रस्तुत भयो। तर मलाई थाहा छ ब्रह्मवाणीमा कविहरूको मान्यतालाई, कविहरूको मान्यता जुन चतुराई छ त्यो शोभा दिँदैन भन्नुभएको छ। लघु दीर्घ पिङ्गल चतुराई यतो के पनि छे बढाई, यो त कविहरूको बढाई हो यो त, यसको अर्थ म जान्दछु, एनो अर्थ म जाणु सही, पण तर आनितमा यो ब्रह्मवाणीमा कविको चतुराईलाई शोभा दिँदैन। र सुन्दर साथी तपाईँलाई यदि हृदयमा घुस्छ भने, नत्र भने झुटो मान्यतामा जीवन बिताउनुहोस्, मलाई कुनै पनि आपत्ति छैन। तर यदि मैले भनिरहेको कुरा ब्रह्मवाणी चिन्तन गरेर बुझ्नु सक्नुहुन्छ, बुझ्दैछ हृदयमा भने विचार गर्नुहोस्। र जसले भन्दछ अर्को कुरा तारतमको जप गर्ने जप गर्ने भनिन्छ नि, जप त नवधा भक्तिभित्रमा आउँछ त सुन्दर साथी। श्रवण कीर्तन विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम साक्षात्म निवेदनम, यो जप गर्ने नवधा भक्तिभित्र आउँछ।
हाम्रो नवधा भक्ति हो कि प्रेम लक्षणा भक्ति हो? दशधा प्रेम लक्षणा भक्ति हो हाम्रो, जो केवल तार माला जपेर यतिमा सीमित हुनुहुन्छ, राज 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 भन्दै माला जपेर। तपाईँ विचार गर्नुहोस्, कुनै छोरी मान्छेको श्रीमान विदेशमा हुनुहुन्छ, मानिलिनुहोस् एकछिनका लागि, विदेशमा भएको श्रीमानलाई याद गर्नको लागि उनले मन्दिरको कोठामा गएर माला जप्छिन्? जप्दिनन् नि। विदेशमा भएको श्रीमानसँग बिताएका जो पनि समय छ, पलहरू छ, जति वर्ष उनले बिताएको हुन्छ, केही समयको लागि टाढा भए तापनि उनको मधुर मुस्कान, उनले के मन पराउँछन्, उनले बोल्ने तरिका, सबको सारा उनको हावभावलाई याद गरेर ती आफ्नो घरमा आफ्नो परिवारमा रहेकी श्रीमती त्यही मस्तीमा रहन्छन्, समय बिताउँदछन्। हामीले पनि एक लडी परदेशमा मुने यो संसार रूपी परदेशमा हामी राज्यको आज्ञाले केही दिनका लागि आएका छौँ र यहाँ राजी महाराजलाई एउटा विरहिणीले जस्तो, एउटा विरहमा तडपिने विरहिणीले जस्तो आफ्नो आत्मस्वरूपको पहिचान गरेर धनीको यादमा पल पल समय बिताउनु पर्दछ। यही नै हाम्रो भक्ति हो। कहाँ माला, कहाँ ढोङ धतुर, यो कहाँ यसको स्थान छ निजानन्द आत्मधर्ममा? न दाढी पाल्न जरुरत छ, न लट्टा पाल्न जरुरत छ, न 10वटा कन्ठी लाउन जरुरत छ, केहीको आवश्यकता छैन। यो त जसले ज्ञानले प्रभाव बनाउन सक्दैनन् र भेषबाट मान्छेलाई ठग्नको लागि दुनियाँभरको आडम्बरी भेष बनाइएको। निजानन्द सम्प्रदायमा कुनै पनि यसको मान्यता छैन, आवश्यकता नै छैन यसको। हाम्रो धर्म आत्मधर्म हो, शारीरिक धर्म होइन। आत्माको प्रति प्रियतम हुन्छ, आत्मा परमधाममा छ, मूलमलामा छ, अनि आत्माको चिन्तन गरेर आत्माको स्वरूपको पहिचान गरेर उहाँ जानु छ। शरीर एउटा साधन हो, शरीर साध्य होइन। त्यो कारणले गर्दाखेरि सुन्दर साथी, यो चौपाईद्वारा बहुत ठुलो सङ्केत तपाईँहरूलाई मिल्दछ कि कसरी सुन्दर साथीहरू जो बाणी पढ्दैनन् होइन, अर्काले सुनाएको भरमा कसैको निन्दा पनि सुनाएको भए फलाना त यस्तो भएछ भन्दा यस्तो, ओहो यस्तो भएछ, बस यस्तो अरे कान का कच्चाहरूको भिड जमातले गर्दाखेरि आज ब्रह्मवाणी ओझलमा पारिरहेका छन्। संसारिक पापी पेटलाई पाल्नको लागि, पापी परिवारहरूलाई, स्वार्थी परिवारलाई पाल्नको लागि ब्रह्मवाणीको असल चिन्तन मननदेखि सुन्दर साथ करोडौँ कोसौँ दूर भएको स्थिति हामीले नकार्न सकिँदैन। र हामी तपाईँ हामी सुन्दर साथ यो कलङ्कदेखि बिल्कुल बच्ने प्रयत्न गर्नुपर्दछ। रात दिन वाणी चिन्तन मनन गरेर र अक्षरातीतको वाणीलाई जन जनसम्म पुर्याउने अवश्य पनि हामीले प्रयास गर्नुपर्दछ। बाँकी त राज्यको कृपा हो। आउनुहोस् सुन्दर साथी, आज हामी अब दुईटा चौपाई चलाउँछौँ, किनभने आज धेरै चौपाई चलाइँदैन र अगाडिको कार्यक्रम फेरि हामीसँग छ, बच्चा नानीहरूको कार्यक्रम र भजन वाणी गायनहरू अरू पनि छ। र हाम्रो साथमा सबैभन्दा पहिला त महात्मा सुशान्तजी जो ब्रह्मवाणीको इलमको सागरमा रात दिन गोता लाउनुहुन्छ र चर्चनी राज्यको कृपाले हाम्रो समस्त यो ब्रह्माण्डमा सम्पूर्ण प्रणामी आलममा चर्चनीको उहाँले जुन इलेक्ट्रोनिक मिडियाद्वारा, जुन कम्प्युटरको नलेजद्वारा उहाँले सुन्दर साथलाई यति सुलभ सरलताको साथमा त्यो आनन्द दिनुभएको छ, सायद कोही उहाँको अतुलनीय योगदान उहाँको छ र उहाँले पनि हामीलाई अहिले चितवनी चर्चनी केही समय सुनाउनु नै हुनेछ। आउनुहोस्। मारे तो अब अघि तेस्रो नम्बरको चौपाई जुन थियो नि त्योसँग रिलेटेड यो त शास्त्रमा जो चतुराई छ पुरै, अब जुन के अरे संस्कृत भाषाको जुन पुरै अब त्यसको राइमिङ्सहरू मिलाएर सारा वर्णन गरेको छ, यो त कविको चतुराई हो। तर इन्द्रावती के भन्नुहुन्छ चौथो चरणमा, मारे त मेरो त नाइ किब्नु काम, मैले त कविता बनाउनु छैन, म कविता बनाएर ए बडा मठाधीश बडा बडा दुनियाँमा यो बन्नको लागि आएको होइन, म बहुत ठुलो ज्ञानी बन्न पनि म दुनियाँमा आएको होइन, ज्ञानी बनेर मान्छेलाई भरमाउनको लागि म दुनियाँमा आएको होइन। मारे त नथी काहीँ किब्नु काम, मेरो त अलिकति पनि किञ्चित मात्र पनि कवि बन्नु मेरो उद्देश्य होइन, म त्यो काम गर्नको लागि आएकै होइन, राज्यको इच्छाले खेलेर आएको हुँ। र यो त सम्भव हुँदाखेरि आफूले पहिचान गरेको कुरा सुन्दर साथलाई जगाउने हो, सम्झाउने हो, त्यति नै मेरो काम हो। मारे त नै नथी काहीँ किब्नु काम, मेरो त कविता बनाउने काम होइन। वचन केवा मारे धनी श्रीधाम, बस राजी महाराजको हृदयको कुरालाई मैले त सुन्दर साथको माझमा पुर्याउनु मात्रै छ। वचन केवा मारे श्रीधाम जे आही आविने कया, जे जुन यो बाणी राज्यले मेरो दिलमा आएर भन्नुभयो, मेरो दिलमा आएर राज्य महाराजले यो बाणी वर्णन गर्नुभयो, बस गजा सारू, गजा भनेको हाम्रो दिमाग हुन्छ नि, मेरो हृदयले मेरो दिमागले जति ग्रहण गर्न सक्दछ, गजा सारू, सारू भनेको राम्रोसँगले मेरो बुद्धिको क्षमता जति छ त्यति अनुसार मेरो चित्तमा रह्यो। जति मैले ग्रहण गर्न सकेँ त्यति नै मेरो चित्तमा रह्यो भन्नुहुन्छ। गदा सारू मारे चित्तमा रह्या, मेरो चित्तमा रह्यो। सुन्दर साथले ध्यान दिनुहोस् है, एउटा चौपाईमा चारवटा चरण हुन्छन् र जहाँनिर अर्धविराम यानि कमा नहुन्जेल, कमा नआउन्जेलसम्म एउटै स्वरमा गाउनुपर्छ बाणी। जसरी म गाउँछु सुन्नुहोस्। साथ आगल कैसु तेह, पहला फेराना सनेह, धणिए जे कया अमने, साँभलो साथ कहूँ तमने। साथ आगल कैस हुँ तेह, बस सद्गुरु महाराजको तनबाट राजजी महाराजले जुन ब्रह्मवाणीको प्रसाद गर्नुभयो, हामी सबै सुन्दर साथको समक्ष गर्नुभएको थियो, त्यही कुरा म तपाईँहरूलाई भन्दैछु होइन। त्यो तेह भनेको त्यो साथ आगल कैस हुँ तेह, म हे कैस भनेको भन्दछु भनेको, हे सुन्दर साथी तपाईँहरूको सामनेमा भन्दछु, त्यो कुरा भन्दछु जुन पहिला फेरा न सनिया, पहिला फेरा भनेको ब्रजमण्डल। ब्रजमण्डलमा हेर्नुहोस् त तारतम थिएन, धनीको पहिचान पनि थिएन हामीलाई। ब्रह्म सृष्टि हुती ब्रजरास में प्रेम हुतु लक्ष्य बिन, सो लक्ष्य ले आए अब्बल कुरु अल्लाह पर न था आखिर इलम पूरन। ब्रजमण्डलमा तारतम ज्ञानको सुध पनि थिएन, तर प्रेम कस्तो थियो। ज्यारे बाछरडालाई वन पधारिया त्यारे रोवन्ता दिन जाए। जब श्रीकृष्ण कन्हैयाले वन जङ्गलमा गाई चराउन, बछडाहरू चराउन जानुहुन्थ्यो, तब हामी सूर्यलाई गाली गर्दथ्यौँ कि हे सूर्य, हे घाम, तिमी चाँडै अस्त हौ। तब कृष्ण कन्हैया वापस आउनुहुन्छ र उनको मधुर बाँसुरीको ध्वनि र उनको जुन घुँघरूको आवाज सुनेर हामी चैन करार मिल्दछ हामीलाई भनेर हामी एक पल पनि एक युगको समान हुन्थ्यो ब्रजमण्डलमा। प्रेम त्यस्तो थियो हाम्रो, लक्ष्य बिनाको प्रेम थियो। कृष्ण कन्हैयाप्रति यति आकर्षित हामी किन छौँ भन्ने कुरा आकर्षणको कारण नै थाहा थिएन हामीलाई। तब पनि हामी गृहस्थी त्यतिखेर पनि थियो, आज मात्रै होइन सुन्दर साथी, बाल बच्चा परिवार सब कुछ ब्रजमण्डलमा पनि थिए, तर चित्तवृत्ति भने अक्षरातीत राजीको चरण कमलमा थियो, जो कृष्णजीको स्वरूपमा ब्रजमा हुनुहुन्थ्यो, बाल गोपालको स्वरूपमा हुनुहुन्थ्यो ब्रजमण्डलमा। साथ आगल कैसु ते पहिला फेरा न सनिया, पहिलो फेरा ब्रजको प्रेम कस्तो थियो हाम्रो, त्यो प्रेमलाई याद गर्नुहोस्। धणीय जे कया हमने, राजी महाराजले सद्गुरुको तनमा बसेर जो हामीलाई वर्णन गरेर सुनाउनु भयो, हे सुन्दर साथजी, साँभलो सम्भालो होइन है, खालि सुन्दर साथीहरूले यो शब्दलाई सम्भालो भनेको सुन्छु म जहिले पनि। सम्भालो कहाँ छ त्यहाँनिर? सम्भालो छैन त्यहाँ, साँभलो लेखिएको छ। त आकर भ लो छ है त्यहाँ, साँभलो। तसर्थ सुन्दर साथजी साँभलो साथ कौँ तमने, हे सुन्दर साथी श्रवण गर्नुहोस्, सुन्नुहोस्, जो तपाईँलाई म भन्दछु तपाईँहरूले मिलेर मैले भनेको कुरालाई सुन्नुहोस्, अनि मात्रै आत्मजागृत हुन सक्दछ, अन्यथा आत्मजागृत हुँदैन भनेर भन्नुभयो। आउनु सुन्दर साथी, मैले 8-10 मिनट बढी लिएँ, म क्षमा याचना गर्दछु र अबको अगाडिको कार्यक्रम हाम्रो महात्माजी सुशान्तजीले लिनुहुन्छ होला, सञ्चालकजीको उहाँको सञ्चालनको अनुरूप। आउनुहोस् सबै सुन्दर साथीको चरण कमलमा प्रणाम गर्दै आज नेपालबाट पनि केही सुन्दर साथीहरू जोडिनु भएको थियो, अहिले उहाँहरू यहाँ लाइनमै हुनुहुन्छ कि निक्लिसक्नुभयो। विनोदजी र अन्य सुन्दर साथ को को जोडिनु भएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को समयमा पनि यदि आजको ब्रह्मवाणीको प्रशिक्षण व्याख्यान उहाँहरूलाई रुचिकर लाग्यो भने अवश्य पनि उहाँहरू जोडिनु हुनेछ भन्ने मेरो यो अपेक्षाका साथमा आउनुहोस्, यो चौपाई हामी दोहोऱ्याउँ अनि त्यहाँदेखि म मेरो समयलाई पुरा गर्नेछु। बोलो श्री प्राणनाथ प्यारे की। साथ आगल कही सुतेह पहला फेरान सनेह, धणिए जे कया अमने साँभलो साथ कहूँ तमने, साँभलो साथ कहूँ तमने। बोलो श्री प्राणनाथ प्यारे की जय, बोलो श्री सद्गुरु महाराज की जय। सुन्दर साथजी, अब स्क्रिन हटाउनुहोस्, स्क्रिन यो सेयर गरेको हटाउनुहोस् त। सुन्दर साथजी, मैले हजुरहरूलाई को सुविधाका लागि वाट्सएप ग्रुपमा आजको यो दोस्रो प्रकरणको पुरा शब्दार्थ पठाइदिइसकेको छु। शब्दार्थको लाभ त्यहाँबाट हजुरहरूले लिनुहोला भन्दै म बिदा लिएँ। बोलो श्री प्राणनाथ प्यारे की। प्रणाम।